घोराही उपमहानगरपालिका 10 नारायणपुरमा रहेको सिद्धरत्ननाथ माध्यमिक विद्यालयले चालु शैक्षिक सत्रदेखि कक्षा 11मा व्यवस्थापनतर्फ कोरीयिन भाषा विषय पढाउन सुरु गरेको छ। विद्यालयले नै यस्तो पाठ्यक्रम सुरु गरेको हो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
विद्यार्थीहरूले भोलिका दिनमा कोरिया जान सहज हुने भएकाले यस्तो पढाइ भएकोमा खुसी व्यक्त गरे पनि शैक्षिक विज्ञहरूले यसमा आलोचनात्मक टिप्पणी गरेका छन्। पाठ्यक्रममै कोरीयिन भाषा शिक्षा लिन पाउँदा विद्यार्थीहरू भने उत्साहित बनेको बताउँछन्। व्यवस्थापनतर्फ कक्षा 11मा भर्ना भएका मध्ये 55 जना विद्यार्थीले कोरीयिन भाषा शिक्षालाई शैक्षिक योग्यताको आधारस्तम्भका रूपमा लिएर पढ्न थालेका छन्।
Nepal's number one adhesive brand, Rathikol, टाँस्छ, मजाले टाँस्छ।
कक्षा 12 पास गरेको गन्तव्य सबैको कोरिया नै हुन्छ भन्न सकिँदैन, तर यसले भाषा सिक्न सहयोग पुग्नेछ, विद्यार्थी आशा केसीले भनिन्। नेपाली अङ्ग्रेजी विषय पढ्दै आएका हामीलाई कोरीयिन भाषा बिल्कुलै नयाँ विषय भएकाले उत्साहित बनाएको छ। 30 जना छात्र र 25 जना छात्राले कोरीयिन विषय रोजेर पढ्न सुरु गरेकाले आगामी दिनमा यो विषयको माध्यमबाट विद्यार्थीको आकर्षण बढ्ने विद्यालयले अपेक्षा गरेको छ। यस विद्यालयमा हाल 2171 विद्यार्थी अध्ययनरत छन्। विद्यालयले विज्ञान, व्यवस्थापन शिक्षा र कृषि डिप्लोमाको पठन पाठन गर्दै आएको छ। कोरीयिन भाषा विषयको पठन पाठन हुन थालेपछि व्यवस्थापनतर्फ भर्ना भएका विद्यार्थी मध्ये 55 जनाले अहिले कोरीयिन भाषा विषयको कक्षा लिइरहेको मावि नारायणपुरका प्राध्यापक उत्तम कुमार खनालले जानकारी दिएका छन्।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।